नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी अल्डरसटमा आइपुगेका छौँ। बेलायतको अल्डरसटमा नेपालीहरूको बाक्लो बस्ती छ। बेलायतको अल्डरसटमा यति बेला अहिले अनुग्रह डायमन्ड एन्ड बुलियन सपको उद्घाटन भइरहेको दृश्य तपाईँलाई हामीले ब्याकग्राउन्डमा देखाइरहेका छौँ। दर्शकवृन्द, अनुग्रह ज्वेलर्सका यसअघि नै दुईटा शाखाहरू छन्। एउटा साउथ इस्ट लन्डनको प्लमस्टेडमा छ भने एउटा अल्डरसटमै छ। यी दुईटा शाखाहरू सहित यति बेला अनुग्रह ज्वेलर्सले अनुग्रह डायमन्ड एन्ड बुलियन सप अर्थात् हिराको पसल खोलेको र हिराको पसलको आज उद्घाटन भइरहेको दृश्य तपाईँलाई हामीले यहाँ अल्डरसटबाट देखाइरहेका छौँ। दर्शकवृन्द, अनुग्रह ज्वेलर्सका प्रबन्ध निर्देशक अर्थात् प्रमुख सुमन राईले यो अनुग्रहलाई बेलायतका विभिन्न शाखाहरूमा विस्तार गर्दै आउने क्रममा अहिले हिराको पसलको आज यहाँ उद्घाटन गरिएको छ। स्थानीय मेयरले यसलाई उद्घाटन गर्नुभएको छ भने यहाँ नेपालीहरूको बाक्लो उपस्थिति पनि छ।
After the ribbon cutting, we go inside nice and slowly, and then rest of the program will happen inside. Let's.
दर्शकवृन्द, अनुग्रह डायमन्ड एन्ड बुलियन अर्थात् हिराको पसलको आज उद्घाटनको एक स्थलगत रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। क्यामेरामा प्रकाश अनि म शिव भण्डारी। दर्शकवृन्द, यसका प्रबन्ध निर्देशक सुमन राईसँग हामीले कुराकानी गर्छौँ र आज यहाँ उपस्थित महानुभावहरूले शुभकामना सन्देश सहित यो व्यापार व्यवसायको उत्तरोत्तरको प्रगतिको कामना गर्ने एक सन्देश दिनुभएको छ, त्यो पनि हामी देखाउनेछौँ। र आज यहाँ के के छ, कसरी यसको सेफ्टी गरिएको छ, यो हिराको पसल अहिले बेलायतमा पहिलो पटक हो अथवा यसअघि पनि छन् नेपालीहरूको यो व्यवसाय फस्टाएसँगै हामी यहाँ अल्डरसटबाट आज तपाईँलाई यहाँ भएका सबै गतिविधिहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तपाईँ हामीसँगै रहेर लन्डन नेपाल न्युज हेर्दै गर्नुहोला। यति बेला हामीसँग यहाँ प्रत्यक्ष रूपमा कुराकानी गर्न विभिन्न समुदायका व्यक्तिहरू यहाँ आइपुग्नु भएको छ। शुभकामना दिनका लागि काउन्सिलर, मेयर, स्थानीय पूर्व काउन्सिलरहरू, स्थानीय अल्डरसटमा चलेका सुनका पसलहरूका प्रबन्ध निर्देशकहरू लगायत साथीहरू यहाँ आइपुग्नु भएको छ र विभिन्न ठाउँबाट यहाँ आउने साथीभाइहरूले एक खालको सुमन राईलाई, सुमन राईको परिवारलाई शुभकामना दिइरहनु भएको दृश्य तपाईँ यहाँ अल्डरसटबाट आज अनुग्रह डायमन्ड एन्ड बुलियन सपको यो उद्घाटन सेरोमोनीको विशेष लाइभ प्रसारण तपाईँ हामीसँगै रहेर हेरिरहनु भएको छ। दर्शकवृन्द, कस्तो लाग्यो? नेपालीले पछिल्लो समयमा बेलायतमा आएर व्यापार व्यवसाय फस्टाउँदै गरेको मध्ये यो एउटा हिराको पसल भने पहिलो अथवा हामीले यहाँ आज यो अल्डरसटमा भने यो पहिलो रिपोर्टिङ गरिरहेका छौँ। तपाईँ हामीसँगै रहनुहोला र आउनुहोस्, यहाँभित्रको दृश्य तपाईँलाई म देखाउँछु। सुमन राईसँग हामीले केही कुराहरू सोध्छौँ र स्थानीय दाजुभाइ दिदीबहिनीहरूका शुभकामना सन्देश पनि हामीले तपाईँलाई देखाउँछौँ।
यो चाहिँ सेक्युरिटी अब हाई सेक्युरिटी हुनुपर्छ। यो it's very valuable shop हो यो है। त्यस कारण यो चाहिँ सब बुलेट प्रुफ हो यो यिनीहरू चाहिँ। अनि तपाईँको यहाँबाट चाहिँ कोट हानेपछि मात्रै हामी भित्र जान सकिन्छ होइन हजुर। Welcome. यहाँ पसिसकेपछि यो पनि बुलेट प्रुफ हो। तपाईँको यो भित्र सेक्युरिटी हुन्छ। अनि यहाँ कन्भर्सेसन भएपछि मात्रै बल्ल हामीलाई चाहिँ त्यो डोर एक्जिट हुन्छ। अहिले चाहिँ यहाँ ओपनिङ भएकोले खुल्ला छ होइन हजुर। यो पनि बुलेट प्रुफ हो, यो पनि बुलेट प्रुफ हो। अनि भित्रपट्टि आएपछि चाहिँ यो भित्रबाट चाहिँ हाम्रो सेक्युरिटी गार्ड हुन्छ, उसले चाहिँ रिलिज गरिदिन्छ सबै। अनि यतापट्टि चाहिँ तपाईँको हाम्रो डायमन्ड र के अरे लग्जरी वाच र ज्वेलरीहरू हुन्छ। अनि यतापट्टि चाहिँ डायमन्ड र के अरे वाचेसहरू हुन्छ हजुर, त्यस्तो छ। अनि अब यो सेक्युरिटीको कुरा चाहिँ यो सबै बिल्डिङै सेक्युरिटीभित्र हुन्छ, हाम्रो सेक्युरिटी सिस्टमभित्र हुन्छ। Shock sensor, fog bandit, motion sensor, अनि तपाईँको प्यानिक बटन त्यस्तो छ। यो भित्र चाहिँ हाम्रो भल्ट हो। यो चाहिँ भल्ट रुमभित्र जानलाई चाहिँ तपाईँको ओपन हुन्छ।
उद्घाटन समारोहमा स्थानीय मेयर मारा माकुनुरा र अनुग्रहका प्रमुख सुमन राई र उपस्थित अतिथिहरूले संयुक्त रूपमा अनुग्रह बुलियन एन्ड डायमन्डको रिबन काटेर उद्घाटन गरिएको थियो। समारोहमा एक विशेष केक समेत काटिएको यो दृश्य हेरौँ।
Okay, 1, 2, 3. Amazing.
दर्शकवृन्द, अल्डरसटमा नेपालीहरूको बाक्लो बस्ती रहेसँगै विभिन्न समुदायका लागि पछिल्लो समयमा सुन र डायमन्डका लागि विशेष आवश्यक महत्त्व ठानेर यहाँ विशाल रूपमा यो अनुग्रह बुलियन एन्ड डायमन्ड खुलेको अनुग्रहका प्रमुख सञ्चालक सुमन राईले बताए।
Grace of God, Anugraha Jeweler, Anugraha Bullion. I expected my heartfelt gratitude to each and every one of you are greeting this occasion with your presence. Your support and encouragement are the cornerstone of our success, and we are truly honored to have you here with us today. You are part of the Anugraha family because you made this business possible. Trust and excellence. My Anugraha Bullion and Diamonds since it's a beacon of quality and integrity in the world of jewelry and precious metal. Thank you once again for joining us, making already a success.
उक्त समारोहमा कार्यक्रम सञ्चालक एमसी आकाश सुनुवारले कार्यक्रम सञ्चालन गरेका थिए भने प्रमुख अतिथि मेयर मारा माकुनुरा लगायत अन्य अतिथिहरूले शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा नेपाली फिल्म डाइरेक्टर मिलन चाम्स, सुभाष राई एमबिई, गेरी स्टप, जीप बेलबासे, प्रवेश केसी, लक्ष्मी राई, डेभिड किलफोर्ड, सल माकुनुरा लगायत ब्रिटिस समुदायको पनि उपस्थित रहेको थियो।
Thank you very much for having me. Sorry about the wait. We got caught up in traffic from Farnborough because of the air show. We tried to be here on time, but I was coming from another engagement, but I apologize. But thank you very much for waiting. And it is wonderful to have a new business in the area, and I encourage everyone to support our local businesses, buy local, and also support the proud family. And well done for your success. And I hope a lot of our youngsters will.
कार्यक्रममा उपस्थित अतिथिहरूले अनुग्रह बुलियन एन्ड डायमन्डको उत्तरोत्तर प्रगतिको कामना गरेका थिए। हेर्नुहोस् यो शुभकामना सन्देश कसले के भने।
सम्पूर्ण नेपाली डायस्पोराका मेम्बरहरूलाई चाहिँ हाम्रो यो नेपाली व्यवसायहरूलाई चाहिँ साथ, सहयोग, सपोर्ट गरिदिनु चाहिँ म अनुरोध गर्दछु। र वान्स अगेन सुमनजी र विशेष गरेर बाबु, I think Gaurav Gurung होइन, he is the in charge for this shop, उहाँलाई चाहिँ धेरै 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 शुभकामना दिन चाहन्छु। Thank you.
सबै मान्छेहरू अल्डरसटमा आउन रुचाउँछन्। त्यसैको लागि पनि यो चाहिँ यस्तो किसिमको दोकान एकदमै जरुरी थियो। नेपाली कम्युनिटीमा यो रोलेक्स वाच र डायमन्ड ल्याउन एकदम जरुरी थियो। त्यो जरुरी अहिले पुरा भएको छ। Congratulations to the owner Suman Rai and my good friend, and wish him all the best. Please come and support him, buy Rolex watch and diamond and bullion from Anugraha Bullion.
अनुग्रह चाहिँ नि एउटा ज्वेलरीमा मात्रै चाहिँ नि सीमित छैन, फाउन्डेसन पनि छ जसले चाहिँ नेपालमा धेरै सरसहयोग नेपाली कम्युनिटी एकदमै विकट ठाउँमा गर्दै आउनु भएको छ। त्यो पनि एकदमै सक्सेस होस्, राम्रो होस् भन्ने चाहिँ एकदम कामना गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। Thank you so much.
अल्डरसटमा for the first time diamond अनि प्रिसियस स्टोन र वाचेसहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ है त। यो हाम्रो नेपालीहरूले चाहिँ हामीले एकदमै प्राउड गर्नुपर्ने कुरा हो। समय अनुसार समय अनुकूलको बिजनेस खोल्नु भएको छ। हजुरहरूलाई पनि डायमन्ड, प्रिसियस स्टोन्स र वाचेसहरू चाहिँ चाहियो भने अनुग्रह ज्वेलर्स, अनुग्रह बुलियन चाहिँ खुलेको छ। ल आइदिनु होला है त, एकचोटि भिजिट गर्नु होला। Thank you very much.
Different लाग्यो मलाई यो चाहिँ। युकेमा धेरै पसलहरू देखेँ, तर यो चाहिँ अलिकति युनिक लाग्यो। हामीले यस्तो किसिमको व्यवसाय गर्नुलाई हामीले प्रोत्साहन गरौँ भन्न चाहन्छु।
Anugraha Bullion and Diamonds जो एउटा बिजनेस अहिले यहाँ ओपन भयो अल्डरसटमा। एउटा नेपालीहरूको बिजनेसको स्ट्यान्डर्ड पनि अब एकदमै हाई भएर गएको मैले देखिराखेको छु। जो अनुग्रह ज्वेलर्सबाट अनुग्रह बुलियन एन्ड डायमन्ड्समा चाहिँ एउटा स्टेप अप भएर एउटा हाई स्ट्यान्डर्डको चाहिँ बिजनेस सुरु भएको मैले पाएँ। अनि एकदमै शुभकामना छ प्रोप्राइटर सुमन राईज्यूलाई र म लन्डन नेपाल न्युजलाई पनि एकदमै शुभकामना दिन चाहन्छु।
कार्यक्रममा अनुग्रहका सञ्चालक सुमन राईका छोरा गौरव राईले हामी शुद्ध सुनको ग्यारेन्टी साथ उच्च स्तरीय सेवा र सुविधा दिनका लागि हामी यहाँ छौँ। हाम्रो सेवा सुविधा लिनु हुन अनुरोध गर्छौँ। हामीले अनुग्रहको आयोजनामा देश तथा विदेशमा जहाँ भए पनि हामी सेवा र सुविधामा लागि नै रहेका छौँ, उनको भनाइ थियो।
First and foremost, welcome everyone. I am very pleased to have everyone here today. It is lovely to see all your faces, everyone from different places, different ages and everything. That's what we do, right? We try to bring people together. Our name is Anugraha. Anugraha means grace. And it is something that is given without anything expected in return. And similarly, we wish to do the same, right? We wish to give without anything in return. We wish to provide you the service that you deserve. We wish to have you come around, and even if you don't buy, to at least smile and have a good time together as a community, right? And there's not just the Nepalese community, but we're trying to reach out to everyone else with new things, new exciting things that are coming our way. And I'm very proud to say that we're one of the first in Aldershot to actually bring luxury watches, diamonds and everything. And it's a very thing to be proud of, even for us as a Nepalese people, you know. Especially since 2014, my dad, for the first time, opened up his first shop in Plumstead. We didn't know how it was going to go. I was still young, still running around. I didn't know what he was doing, but he was doing something good. Right? And similarly, my mom, without the back support of my mom for my dad, this would not have been possible to this day. And now, 10 years later, we're opening our third branch with new items, with new stuff, diamonds, watches, any luxury that you wish to have. I'm very proud to be here for what my dad has done, what my mom has done, my family has done, all of you have done, right? I really appreciate Serena Didi, who has helped out with the designs, our builders. They are not here today, but I want to thank them as well. And most of all, our honored guests, thank you very much for coming.
दर्शकवृन्द, बेलायतको अल्डरसटमा खुलेको अनुग्रह डायमन्ड एन्ड बुलियन सपको उद्घाटन समारोहको एक स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ भने हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।